तपाईँलाई नाच्न आउँछ, गाउन आउँछ, बजाउन आउँछ, अनि तपाईँलाई अभिनय गर्न आउँछ। तपाईँले एउटा इन्टरभ्यूमा त अझ म माछाको क्यारेक्टर पाएँ भने त्यो पनि निर्वाह गरिदिन्छु भन्नुभएको छ, होइन?
हजुर। म त यस्तो पागल कलाकार हुँदै म त कसैले त माछाको रोल गरेन नि म माछा कसरी बन्ने खोज्न बेर लाउँदै।
सँग खेल्न आउँछ, काठको विभिन्न सामानहरू बनाउनुहुन्छ, होइन? हरेक कुरा गर्नुहुन्छ।
हजुर।
काममा पनि तपाईँ टायर टाल्नेदेखि लिएर घर पोत्ने त्यो त हामीले देखिसक्यौँ फिल्ममा, होइन?
हजुर।
त्योसम्म गर्नुहुन्छ, लेख्नुहुन्छ, कवितादेखि अहिले फिल्म पनि पटकथा संवाद लेखिसक्नुभयो।
हजुर। हजुर।
यो सबै कुराहरू हेरिरहँदाखेरि हामीलाई तपाईँले यो बताइदिनु पर्यो कि तपाईँ को हो अनि किन यस्तो हुनुभयो?
म को हो भन्दा चाहिँ म त्यही एउटा अहिले त नामको अगाडि कलाकार जोडिएको छ, म एउटा कलाकार हुँ। स्याउली चोकबाट आएको एउटा केटो राजधानीमा रङ्गिन दुनियाँमा हराएको छ। ऊ यसरी हराएको छ, उसले आफूलाई पाएको पनि छ, जे सपना बोकेर आएको थियो त्यो चिज उसले भेट्दैछ भन्ने हो। म के हो यो एकदमै गाह्रो प्रश्न हो। मान्छेहरूले मरुन्जेलसम्म पनि त्यसको उत्तर खासै भेट्दैनन् होला। समयले कहिलेकाहीँ मलाई बाउ बनाइदिन्छ, कसैको मायालु बनाइदिन्छ, कसैको छोरा हुँ, कसैको भाइ हुँ, कसैको दाइ हुँ, होइन? त्यो एउटा मान्छेको यही नै मात्रै परिचय भनेर हुँदैन। नाम त रहिरहन्छ, ऊ सामान्य भए पनि रहिरहन्छ, ऊ असामान्य भए पनि रहिरहन्छ। त्यही भएर म आफूलाई पनि म यही हो भन्ने कुरा चाहिँ थाहा छैन, तर पेसागत हिसाबले परिचय दिने भने म कलाकार हुँ। त्यो बाहेक यत्तिकै हो भने मिना बेगमको छोरा हुँ, सामान्य मान्छे हुँ, त्यही नै होला परिचय।
सम्बन्ध र कामको तर्फबाट तपाईँले आफ्नो परिचय दिनुभयो। खासमा तपाईँलाई चाहिँ आफू म को हो जस्तो लाग्छ या तपाईँलाई चाहिँ अरूले हेर्दाखेरि होइन?
म एकदमै सानो सानो कुराहरूमा खुसी हुने मान्छे, प्रकृतिसँग अलि धेरै नजिक भएको, म जस्तो धेरैजना हुनुहुन्छ, अनि शब्दहरूसँग अलि नजिक हुने मान्छे, किताब पढ्नुपर्छ मलाई। अनि मैले अघि भनिहालेँ, मलाई अलिकति डाँडापाखा घुम्न जानुपर्छ। तराईतिरबाट आएको मान्छे, सुरु सुरुमा मण्डलामा नाटक गरिरहँदा दाईहरूसँग यसो घुम्न डाँडातिर जाँदाखेरि अनि नाटकहरू लिएर हामी मनाङ मुस्ताङसम्म पुग्यौँ, होइन? अब त्यो बेलामा 19-20 वर्षको उमेरमा अनि पहिलोचोटि डाँडा काँडा हिमाल देखेको मान्छे, अनि यत्तिकै मनमोहक। त्योभन्दा अगाडि त किताबमा पढेको, चित्रमा हेरेको, त्यो सँगै गएर साक्षात्कार गर्दाखेरि चाहिँ नाटक देखाउन गएको थियौँ। त्यो देख्दाखेरि चाहिँ हिउँ हिमाल पहाड देख्दा तराईको मान्छेलाई एकदमै मनोरञ्जन त देखिन्छ नै, त्यो एकदमै रमाइलो त लाग्छ नै। अनि त्यो सँगसँगै चाहिँ म अब त्यही गाउँमा हुँदाखेरि पनि आली तास्नेदेखि लिएर कुलो खन्नेदेखि लिएर खेतीबाली, घाँस दाउरा, जङ्गल है, गाई बाख्रा, गाई त थिएन, भैँसी बाख्रा कुखुरा पालेर हुर्किएको केटा। अनि म आफूले आफैलाई नै म नाजिरले नाजिरलाई नै चिन्दाखेरि चाहिँ त्यही मलाई वरिपरि भएको सानो सानो चिजहरूले एकदमै नजिक छु भन्ने लगाउँछ, मान्छेहरूसँग त्यो महसुस गराउँछ, प्रकृतिसँग, माटोसँग। म त्यही नै हुँ।